जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो त्यही श्लोक हो जो म सानो छँदादेखि सुन्दै आइरहेको छु। अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि माथि छन्। तर सायद सबै श्लोकहरू सही नहुँदा रहेछन्। यो श्लोक पनि सायद गलत छ। यदि यो श्लोक सही छ भने किन स्वर्गभन्दा पनि माथिको यो जन्मभूमिलाई छोडेर हजारौँ लाखौँ युवाहरू हरेक दिन विदेशी रहेका छन् त? यदि यो श्लोक गलत छैन भने किन आफ्नी ती आमालाई छोडेर विदेशी रहेका छन् त हजारौँ लाखौँ युवाहरू? हो, म त्यही युवाहरूको कुरा गरिरहेको छु जो पिआर र डिभीलाई स्वर्गभन्दा पनि माथिल्लो मान्ने गर्दछन्, जो डिभी र पिआरलाई आफ्नो जन्मभूमिभन्दा पनि माथिल्लो मान्ने गर्दछन्। म ती युवाहरूको कुरा गरिरहेको छु जो ठुला ठुला भवन र आधुनिकताको दुनियाँमा यसरी हराएका छन् कि उनीहरूले यो बिर्सेका छन् कि उनीहरूको घरमा रहेको माकुराको जालो र घर बाहिरको आँगनको ओइलाएको फुलले सुकेको धारा र बाहिरको भत्केको रोडलाई हेर्दै टोलाइरहेको छ। म ती युवाहरूको कुरा गरिरहेको छु जसले मनोरञ्जनको दुनियाँमा यसरी भुलेका छन् कि तिनले यो बिर्सेका छन् तिनीहरूको त्यो पर रहेको गाउँको परकी एउटी बहिनी छाउपडीको गोठमै मरिसके। म त्यही वैदेशिक जीवनको कुरा गरिरहेको छु जो अहिले सबैको एउटा सपना बन्न पुगेको छ। समाज, विद्यालय, परिवार जताततै अहिले हामीले कसैले युवाहरूलाई सोध्यौँ भने तिमी भोलिको दिनमा के गर्छौ भन्यो भने सजिलै भन्ने गर्दछन्, म भोलिको दिनमा पढ्छु, विदेश जान्छु, त्यही कमाउँछु, डिभी र पिआर लिन्छु, त्यसपछि फ्यामिलीलाई पनि त्यही गर्छु। अहिले छरछिमेक, विद्यालय कहीँ पनि गएर कुनै युवालाई सोध्ने हो भने तिमी के गर्छौ भोलिको दिनमा, तिम्रो के छ उद्देश्य भन्यो भने सजिलै भन्ने गर्दछ, भोलिको दिनमा म गएर विदेश जान्छु, त्यहाँ पढ्छु, त्यही नोकरी गर्छु, त्यही परिवारलाई लग्छु र सधैँको लागि म त्यहीको नागरिक भएर सधैँ विदेशमै बस्छु। गोर्खाली भनेर चिनिने मेरो देशमा आज राष्ट्रभक्तिको कमी छ। गोर्खाली भनिने यो देशमा आज देशमा बस्न चाहने भन्दा विदेशमै गएर पिआर लिन चाहनेहरूको सङ्ख्या बढ्दै गइरहेको छ। अहिले राष्ट्रभक्ति केवल फेसबुके पोस्टहरूमा मात्रै सीमित छ। काम गर्न जानेलाई सोध्यो भने तपाईँहरू किन विदेश जानुहुँदैछ भन्दाखेरि हामी बाध्य छौँ, हामी यहाँ केही पनि गर्न सक्दैनौँ, त्यसैले हामी विदेशमै निर्भर बन्नुपर्दछ। तर जति पनि काम गर्न जाने खाडी मुलुकमा गएर पसिना चुहाउने नेपालीहरू जो जानुहुन्छ उहाँले पक्कै पनि जाँदाखेरि ती कन्सल्टेन्सी, ती म्यान पावरहरूमा लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ, लाखौँ रुपियाँ दिनुहुन्छ। तर के ती लाखौँ रुपियाँ यहीँ कुनै कृषिमा लगानी गरेको भए, यहीँ कुनै एउटा उद्योग खोल्नमा लगानी गरेको भए सायद उहाँले विदेश जानु पर्थेन होला। सबैजनाले भन्छन् रेमिट्यान्सले चलेको छ हाम्रो देश, विश्वभरमा रेमिट्यान्सबाट चलेको नम्बर 1 परेको देश नेपाल हो। तर यो गर्वको कुरा होइन। यो भनेको के हो भन्दाखेरि हामी रेमिट्यान्समा मात्र होइन, हामी विदेशी मुलुकहरूमा निर्भर भएर बसिरहेका छौँ। तर मलाई लाग्छ यदि नेपाली ती जति पनि विदेश गएका छन्, काम गरिरहेका छन्, यदि तीहरूलाई यहीँ कुनै अवस्था सिर्जना गर्ने हो भने, यदि तिनीहरूले यहीँ आफ्नो दक्षता देखाउने हो भने, यदि तिनीहरूले यहीँ आफ्नो स्किलहरू देखाउने हो भने त्यो रेमिट्यान्स भन्दा पनि हामीलाई कहीँ गुणा फाइदा यहीँ हुने गर्दछ। हामी आत्मनिर्भर बन्न सक्दछौँ। हामी विदेश गएर रेमिट्यान्स त ल्याइरहेका छौँ, तर एउटा कुरा आफ्नो त्यहीँ छोडिरहेका छौँ, स्वाभिमान हो। हामी जहीँ कुनै पनि विश्वको कुनै पनि कुनामा किन नजाउँ, हामीलाई त्यो देशको नागरिकता हामीले किन नपाउँ, तर हामीलाई त्यो देशको नागरिक भन्ने नजरले कसैले पनि हेर्दैन। हामीलाई जहिले पनि पिपुल फ्रम the third वर्ल्डकै नामले चिनिने गरिन्छ। सबैजना भन्छ विदेश जानु हाम्रो चाहना होइन, बाध्यता हो। यहाँ विकास छैन, ती देशहरू विकसित छन्, ती देशहरूमा सबै कुरा सम्पन्न छ, त्यसैले गइरहेका छौँ। कुनै एउटा यस्तो देशको नाम भनिदिनुहोस् जो कुनै सङ्घर्ष बिना नै आज विकसित देश बन्न पुग्यो। कुनै यस्तो देशको नाम भनिदिनुहोस् जसका जनताहरूले सङ्घर्ष नगरिकन त्यो देशहरू विकसित गरे। जति पनि विकसित देशहरूमा आज नेपालीहरू गइरहेका छौँ अथवा हामीहरू गइरहेका छौँ, जस्तै अमेरिका, जर्मन, खाडी मुलुकहरूदेखि लिएर कोरिया, जापान र आदि इत्यादि, ती देशहरूको स्थिति पनि कुनै समय हाम्रो देशभन्दा पनि तलको थियो। तर यदि त्यो समयमा ती देशका नागरिकहरूले यदि हाम्रो जस्तै अरू अरू देशमा गएर सधैँ त्यही बस्न चाहेको भए के ती देशहरू विकसित हुन्थे? के ती देशहरूलाई आज हामी विकसित देशको रूपमा हेर्ने गर्दथ्यौँ? अह, यो त भयो बाध्य भएर विदेश जानेहरूको कुरा। अब आउँ ती व्यक्तित्वहरूको जो चाहिँ यहीँ नै सम्पन्न हुँदाहुँदै यहीँ नै केही गर्ने अवसर पाउँदा पाउँदै पनि विदेशमा गएर पिआर लिने चाहना राख्दछन्। म ती सरकारी जागिरीहरूको कुरा गरिरहेको छु जो अस्ति भर्खर लालबाबु पण्डितले सरकारी जागिरीहरूले पिआर नलिन पाउने नियम लाउँदा लाउँदै पनि सरकारी जागिर छोडेर विदेश जान चाहने आफ्नो अभिव्यक्ति देखाएका थिए। यहाँ काम गर्ने सरकारी जागिरीहरूलाई नै यहाँ देशमा नबसेर उहाँ विदेशमा गएर पिआर लिने मन छ भने आखिरमा कसरी हाम्रो देश विकास हुन्छ? अब कुरा गरौँ डिबीको। डिबी नेपालीहरूले डिबीलाई यस्तो रूपमा लिने गर्दछन् कि मानौ डिबी भनेको अमेरिकाको राष्ट्रपतिको कुर्सी नै हो। तर डिबी भनेको के हो हामीले बुझ्न नै सकेका छैनौँ। डिबी भनेको यस्तो भिजा हो जसले विभिन्न गरिब मुलुकहरूबाट मानिसहरूलाई के भन्दै बोलाइरहेको छौँ कि आऊ मेरो देशमा आएर नोकर बन। हरेक साल यति धेरै नेपालीहरूले डिबी भरिरहेका छन्। इमान्दारीपूर्वक भन्ने हो भने मैले पनि यो साल डिबी भरेको थिएँ, तर मलाई अहिले डिबी र के रहेछ भनेर बुझ्दाखेरि मलाई यस्तो लाग्यो कि मैले डिबी भर्नमा खर्च गरेको 300 रुपियाँ नष्ट मात्र भयो। यही डिबीको कारणले नै डोनाल्ड ट्रम्पले हाम्रो जस्तो गोर्खाको मुलुकलाई सिट होल कन्ट्रिज भन्न पुगेका छन्। अब हामीले आफैलाई प्रश्न गर्न आवश्यक छ, हामीले सिट होल कन्ट्रीबाट आएको नागरिकको पहिचानको रूपमा त्यहाँ जाने कि गोर्खाली भन्दै यही देशमा बस्ने? यस अर्थमा डिबी भनेको त एउटा मोडर्न स्लेभरी हो। दोस्रो विश्वयुद्धमा गोराहरूले काला जातिहरूलाई बोलाएर डाइरेक्टली स्लेभरी गराउने गर्दथे, तर अहिलेको अवस्थामा चाहिँ त्यो अमेरिका जस्तो ठुलो राष्ट्रले सानसानो राष्ट्रहरूबाट गरिबहरूलाई बोलाएर त्यहाँ आफ्नो स्लेभरी गराउने गर्दछ। त्यही नै हो डिबी। यदि मलाई अधिकार दिन्थ्यो भने म नेपालमा डिबीलाई बन्द गराउँथेँ र यदि मलाई अधिकार दिन्थ्यो भने म नेपालीहरूलाई पिआर लिनबाट निरुत्साहित गर्ने थिएँ। तपाईँहरू भन्नुहोला कि कुनै पनि देशमा बसाइसर गर्न पाउनु हामीहरूको जन्मजात अधिकार हो, तर आफ्नो देशप्रतिको कर्तव्यलाई बिर्सेर अधिकार मार्नु एक मूर्खता हो। हामी यहाँ अधिकारको मात्रै कुरा गर्ने गर्दछौँ, तर हामी कर्तव्यको कहिले पनि वास्ता गर्ने गर्दैनौँ। त्यसै कारण हो जसले गर्दा हाम्रो देश आज विकसित हुन सकेको छैन र विकासकोबाट अझै धेरै टाढा छ। जति पनि विकसित देश जस्तै जापान, चीन र अरू देशहरू विकसित छन् त ती देशका जनताहरूले सर्वप्रथम म होइन, हाम्रो देश र हामी भनेर सोच्ने गर्दछन्। त्यसै कारण ती देशहरू विकसित छन् र यदि यो भावना हाम्रो मनमा आउन सकेन र हामीलाई पिआरप्रतिको मोह सधैँ यस्तै रहिरह्यो भनेपछि कहिले पनि हाम्रो देश विकास हुन पाउँदैन। तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु म, यदि तपाईँको घर भत्किएको छ, तपाईँको घरको रङ फिका छ भने के तपाईँ सधैँको लागि गएर छिमेकीको घरमा बस्नुहुन्छ कि छिमेकीको घर अथवा कहीँ कतैबाट ल्याएर सामानहरू ल्याएर आफ्नो घरलाई पुनः बनाएर त्यसलाई चमकदार बनाउनुहुन्छ? देशमा सुविधाहरू छैन, देशमा अवसरहरू छैन भनेर विदेश जानु समस्याको समाधान होइन, एउटा सर्टकट हो। समाधान के हो भन्दा त हामीले जुन कुरा झेल्यौँ त्यो कुरा भोलिको दिनको पिँढीले नझेल्नु परोस् भनेर सङ्घर्ष गर्नु, यही नै आफूबाट एउटा परिवर्तन ल्याउन खोज्नु नै यो समस्याको समाधान हो। त्यसर्थमा हामी विदेश गएकाहरूले जति गए गइसके, अब विदेश गएकाहरूले के कुरा बुझ्न आवश्यक छ भने एक दिन तिनीहरूले त्यहाँ गएर सिकेको जुन सिपहरू छ त्यो आखिरमा यहीँ ल्याउनुपर्छ र यहाँका अरू युवाहरूलाई पनि त्यही सिप सिकाउनुपर्छ। र जति पनि यहाँका युवाहरू छन् विदेश जान तम्सिरहेका छन्, तिनले के सोच्नुपर्छ भन्दाखेरि चाह्यो भने तिनले यहीँ केही गर्न सक्छन्, विदेश नै जानु पर्दैन। म विदेश जानु नै पर्दैन भनेर भन्दैन, विदेश गएर शिक्षाको लागि विदेश जानु र केही सिक्नलाई विदेश जानु, आखिरमा त्यहाँ गएर यहीँ केही गर्ने सपना बोकेर विदेश जानु गलत होइन, तर देशलाई बिर्सेर, देशप्रतिको कर्तव्यलाई बिर्सेर सधैँ विदेश गएर त्यहीँ बस्छु भन्नु राष्ट्रद्रोही नै हो। र अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि विदेश जानुभन्दा पहिले हामीले आफूलाई यो प्रश्न गर्न आवश्यक छ कि यदि हामी सबै नेपाली विदेश गयौँ भने, यदि हामी सबै युवाहरू विदेश गयौँ भने यहाँको नदीहरूबाट जलविद्युत कसले निकाल्ने? हामीले आफूलाई यो प्रश्न गर्न आवश्यक छ कि हामी सबै विदेश गयौँ भने यहाँका जडीबुटीहरूबाट औषधि कसले प्रशोधन गर्ने? हामीले आफूलाई यो प्रश्न गर्न आवश्यक छ कि यदि हामीहरू सबै विदेश गएर आफ्नो स्वाभिमान बेच्न थाल्ने हो भने यो गोर्खालीको इतिहास कसले बचाउने?